असफलताको अपेक्षा। जय मसीह। आज सोमवार पुष 15 गते, डिसेम्बर 30 तारिक। आजको बाइबल खण्ड रोमीको पुस्तक 8 अध्यायको 37 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौं। यदि तपाईलाई दुर्व्यवहार गरिएको छ, अस्वीकार गरिएको छ वा त्यागिएको छ भने शर्ममा आधारित हुन र आफ्नो बारेमा धेरै नकारात्मक वा कमजोर धारणा बनाउन सजिलो छ। शैतानलाई यो कुरा थाहा छ। त्यसैकारण अवसर पाउन साथ उसले तपाईको आत्मविश्वासमाथि आक्रमण गर्नेछ। तपाई असफल व्यक्ति हो भन्ने तपाईले विश्वास गर्नुभएको ऊ चाहन्छ, किनकि आत्मविश्वास बिना तपाई कहिले कदम चाल्न अनि तपाईले वास्तवमै गर्न चाहनुभएका कामहरू गर्ने प्रयास गर्नुहुने छैन। तपाईले आफ्नो जीवनका लागि परमेश्वरको योजना पूरा गरेको उसले चाहँदैन। तपाई असक्षम हुनुहुन्छ भनी यदि उसले तपाईलाई विश्वास दिलाउन सक्यो भने तपाईले केही पनि सार्थक गर्न प्रयास गर्नुहुने छैन। अनि तपाईले प्रयास गर्नुभयो भने पनि आत्मविश्वासको कमीको कारण तपाईले सुरुदेखि नै अपेक्षा गर्नुभएको तपाईको असफलताको डरले तपाईको पराजय निश्चित गर्नेछ। यसलाई प्राय फेलियर सिन्ड्रोम अर्थात् असफलताको लक्षण भनिन्छ। गलत विश्वासको कारण तपाई असफल हुनुभयो अनि अब तपाई गलत विश्वास जारी राख्नुहुन्छ किनभने तपाई असफल हुनुभयो। कुन पहिले आयो भन्ने कुरा जान्न कठिन छ, तर तपाईले आफूलाई एउटा जालमा फसेको पाउनुहुन्छ जसबाट तपाई बाहिर निस्कन सक्नुहुन्छ जस्तो लाग्दैन। यसको समाधान के छ? परमेश्वरको उद्धार गरिएको सन्तानको रूपमा बाइबलले भन्छ कि तपाई ख्रिस्टमा हुनुहुन्छ। येशूले शैतानलाई पराजित गर्नुभयो र क्रुसमा उसमाथि विजय प्राप्त गर्नुभयो। अनि किनभने तपाई ख्रिस्टमा हुनुभएको कारण उहाँको विजय तपाईको विजय हो। तपाई असफलताको लक्षणबाट बाहिर निस्कन सक्नुहुन्छ र जीवनमा सफल बन्न सुरु गर्न सक्नुहुन्छ। यसको कारण यहाँ छ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौं। यहाँ होइन भन्ने शब्दमा ध्यान दिनुहोस्। विगतमा तपाईलाई जे भए तापनि परमेश्वरले तपाईको लागि अद्भुत भविष्य योजना गर्नुभएको छ। यसकारण अब तपाईले असफल बन्ने डर होइन, तर ख्रिस्टमा विजय र सफलता प्राप्त गर्ने भरोसा राख्न सक्नुहुन्छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।